कोशी प्रदेश सभाको आयोजनामा संसदीय अनुभव आदान प्रदान गर्नका लागि उपसभामुख उपाध्यक्षहरूको राष्ट्रिय सम्मेलन बिहिबारदेखि झापाको बिर्तामोडमा सुरु भएको छ। 2 दिन चल्ने सम्मेलन बिर्तामोड घोषणापत्र जारी गर्दै शुक्रबार सम्पन्न हुने जनाइएको छ। उपसभामुख उपाध्यक्षहरूको राष्ट्रिय सम्मेलन झापाको बिर्तामोडमा आयोजना गरिएको छ। कोशी प्रदेश सभाका उपसभामुख सृजना दनुवारको अध्यक्षतामा भएको सम्मेलन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गर्नुभयो। त्यसक्रममा मुख्यमन्त्री कार्कीले सबैले लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु पर्ने बताउनुभयो। संसारको उन्नत र उत्कृष्ट शासकीय अभ्यासको रूपमा रहेको लोकतन्त्रभन्दा दायाँ बायाँ गर्न नहुने भन्दै उहाँले निरङ्कुश र तानाशाही अवस्था अबको युगले स्वीकार्न नसक्ने समेत बताउनुभयो।
कहिले को जित्छ, कहिले को हार्छ, कहिले को हार्छ, कहिले को जित्छ, यी सामान्य कुराहरू हुन्। यो कुरालाई त सबैले आत्मसात गरेको छ। तर अब जितेपछि चाहिँ अब चाहिँ संसारै चाहिँ जिते जस्तो गरेर हुङ्कार गर्ने, हार्दाखेरि अर्को निराशाबाट अर्को खालका धारहरू पक्रिने कुरा यो डेमोक्रेसीमा हुँदैन। यो डेमोक्रेसी चाहिँ विश्वका उत्कृष्ट शासन व्यवस्थामध्ये, शासन प्रणालीमध्येको प्रणाली हो। यसका परिमार्जित रूपहरू चाहिँ धेरै खालका छन्, धेरै मुलुकमा धेरै खालका अभ्यास गरेका छन्। तर यो चाहिँ हाम्रो संस्कार पनि भइसक्यो, हाम्रो ब्लडमा हामी हाम्रो चाहिँ उसमै आइसक्यो। यो हामी डेमोक्रेसीभन्दा दायाँ बायाँ, डेमोक्रेसीका न्यूनतम मूल्य मान्यताभन्दा दायाँ बायाँ हुने अधिकार अधिनायकवादतर्फ लाने वा कुनै निरङ्कुश शासन प्रणाली स्थापना गर्ने वा कसैको एकल अधिकार के भन्छ यो एकाधिकार सहितको शासन व्यवस्था स्थापना गर्ने वा अधिनायकवाद स्थापना गर्नको लागि कसैले कसैलाई जनमत दिएको होइन, नेपाली जनताले पनि त्यो दिएको होइन, त्यो हामीले बुझ्नुपर्छ।
कार्यक्रममा प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारी ठाकुर, कोशी प्रदेशका सभामुख अमरबहादुर विष्ट, कर्णाली प्रदेशका सभामुख नन्दा गुरुङ, मधेस प्रदेशका उपसभामुख बबिता देवी राउत ईसर, बागमती प्रदेशका उपसभामुख अप्सरा चापागाई, गण्डकी प्रदेशका उपसभामुख बीना कुमारी थापा, लुम्बिनी प्रदेशका उपसभामुख मेनुका खाँड, कर्णाली प्रदेशका उपसभामुख यशोदा नेउपाने, सुदूरपश्चिम प्रदेशका उपसभामुख कोइली देवी चौधरी लगायतको सहभागिता रहेको छ। संघीय संसद र प्रदेश सभा बीचको समन्वय र अनुभव, प्रदेश सभा सञ्चालनमा उपसभामुख उपाध्यक्षहरूको भूमिका र चुनौती, कानून निर्माण प्रक्रिया र लैङ्गिक समावेशी नेतृत्व लगायतका विषयमा छलफल हुने कार्यसूची रहेको छ। सम्मेलन बिर्तामोड घोषणापत्र जारी गर्दै समापन हुने जनाइएको छ।